साधारणतया कर्म घर भनेको विवाहपछि छोरी जाने पराई घरलाई बुझिन्छ, जहाँ छोरीले आफ्नै जन्मघर छोडेर अरूका सपना र अरूका इच्छाहरू पूरा गर्नुपर्छ भन्ने मान्यता छ। तर के एउटा छोरीको लागि कर्मघरको अर्थ यति मात्रै हो? के उसले आफ्नो पसिना, आफ्नै मेहनत र आफ्नै सफलताले बनाएको संसार उसको कर्म घर हुन सक्दैन र? आजको कथा एउटा त्यही छोरी हो जसले जन्मदा तिरस्कार पाइन्, हुर्कँदा अर्काको नासो भन्ने शब्द सुन्नु पर्यो। तर अन्त्यमा उनले कर्मघरको यस्तो परिभाषा दिइन् जसले उनको बाबुको मात्र होइन पुरै समाजको सोच बदलियो। नमस्कार तथा स्वागत साथीहरू, कल्पना को कथा घर युट्युब च्यानलमा। आजको कथा कर्म घर। छोरी जन्मेको त्यो दिन बिहानैदेखि घरको वातावरण केही चिसो केही गम्भीर थियो। बुबा करिब 6 बजे नै आँगनबाट बाहिर निस्कनु भयो। अनुहारमा न त खुसी थियो न त कुनै उत्साह, केही गम्भीर केही गुम्सिएको भाव। आमा भने भित्र थिइन् चुपचाप। भित्तामा टाँसिएको उनको तस्बिरका आँखाले पनि केही भन्न खोजे जस्तो लाग्थ्यो, मानौ ती आँखाबाट बिस्तारै आँसु झरे झैँ थिए। मौन पीडा पोखिँदै थिए। सुत्केरी बेडमा थाकेर पल्टिएकी आमा मुन्टो घुमाएर बच्चातिर हेरिन्। फेरि छोरी। आवाज यति बिस्तारै थियो कि त्यो भनाइभन्दा बढी त्यो लाचार मुस्कानमा झल्किरहेको थियो समाजप्रतिको पीडा। बुबाको मनमा पनि उही समाजको स्वर घन्किरहेको थियो, के हो नि यार, फेरि छोरी? छोरा हुँदो त हुन्थ्यो, पुर्खाको नाम त केले अगाडि बढाउने होस् तैँले। तर ती सानी छोरी, अझै नाम पनि नराखिएको त्यो नानीले जब बिस्तारै आँखा खोलिन्, उनको आँखामा न आँसु थियो न लाज न त डर थियो, त केवल निष्कलङ्क चमक। त्यही दिन आमाले उसलाई नाम राखिन् आरती, आशिषले भरिएको नाम। आरतीको बाल्यकाल गरिबी बित्यो। घरमा पैसा थिएन तर संस्कार थियो। बुबा मिस्त्रीको काम गर्नुहुन्थ्यो, कहिले गाउँमा त कहिले सहरको छेउमा भवन बनाउनुहुन्थ्यो। आमा भने चुलो चौका, सुत्केरी सेवा र मेलापातमै व्यस्त। तर आरतीको आँखामा कहिले थकान देखिन्न थियो। ऊ सधैँ बिहान सबेरै उठ्थे। आमा भान्सामा काम गर्दै गर्दा ऊ भुइँको कुनामा बस्थे, हातमा कापी, मुखमा गुनगुन शब्द, बाबा म अफिस जाने मान्छे बन्छु। छोटो स्कुलको ड्रेस, त्यसमाथि ठुलो स्वेटर, झोलामा किताब। स्कुलबाट फर्केपछि भाँडा माझ्ने, घाँस काट्ने, पानी भर्ने। तर रात पर्दा साथ ऊ फेरि किताब खोल्थे। एक दिन बाबाले सोधे, आरती थाक्दिनस्? ऊ मुस्कुराई, बाबा जबसम्म सपना थाक्दैनन् तबसम्म म किन थाक्ने? किशोर अवस्था हुँदै गई आरती। समाजको आँखा आरतीको जिद्दीपनमाथि नजर पुग्थे, तर आरती आफ्नै सपना अँगालिरहेकी थिइन्। जति आरती हुर्किँदै गइन् उति समाजका स्वर तेज हुँदै गएका थिए। छोरीले धेरै पढेर के हुन्छ र, अन्त्यमा त पराई घर नै जान्छे। बुढाको तलबले खानै मुस्किल, अनि छोरीलाई पढाउने चासो। जब सानी आरती फुल जस्तै मुहार लिएर पहिलो पटक स्कुलको ड्रेसमा निस्केकी थिइन्, बुबाको हात समाएर स्कुलको गेटसम्म पुगेकी थिए। डर र कौतूहल दुवै मिसिएको थियो। त्यो अनुहारमा बुबाको मुस्कान ढाडस थपेको थियो। त्यही दिनदेखि सुरु भएको थियो पढाइको यात्रा। आरती सधैँ पहिलो बन्छे, कहिले निबन्ध प्रतियोगितामा, कहिले चित्रकला त कहिले गणितको परीक्षामा। गाउँको सरकारी स्कुलमै भए पनि उसको आत्मविश्वास सहरका स्कुलका छात्राहरूमाथि भारी पर्थ्यो। बुबा भन्थे, छोरी भएर हार्नु हुँदैन है, तिमी त हाम्रो सपना हो। आरतीको पिठोमा पुरानो झोला थियो, तर त्यो झोलाभित्र सिङ्गो भविष्य अटेको थियो। स्कुल सकिन नपाउँदै उसले गाउँमै थुप्रै अनुहारहरू प्रभावित बनाइसकेकी थिइन्। कोही गुरुहरूले उनलाई आदर्श छात्रा भन्थे त कोही साथीहरूले हामीभन्दा धेरै अगाडि पुग्नेछ भनेर आशिष दिन्थे। तर कतिपयले एउटा छोरीको पढाइ देखेर खिसी पनि गर्थे। छोरी मान्छे जति पढे पनि अर्काको घरमा चुलो चौका त हो नि। तर आरतीले त समाजको आवाज सुनिनन्। उनी गम्भीर थिइन्, तर कहिले पनि हार मानेकी थिएनन्। क्लासमा सधैँ टप, अध्यापक पनि आश्चर्य मान्थे, गाउँकै छोरी यस्तो तेज दिमाग। दश कक्षा पास गरेपछि उनलाई जिल्ला सदरमुकामको कलेजमा भर्ना गरियो। हप्तामा 2 दिन स्कुल जानु, बाँकी दिन गाउँमै काम गर्न। उनको पढाइको खर्च कटौती गर्न आमाले गहना बेचिन्, बाबाले पुरानो रेडियो बेचे, तर कसैको मनमा गुनासो थिएन। आरतीले पनि पहिलो वर्षमै छात्रवृत्ति पाइन्। कलेजमा उनी सबैको आदर्श बनिन्। मेहनती, सादा जीवन र ठूला सपना। एक साँझ आरतीले आमा बुबासँग भनेकी थिइन्, अब म काम खोज्छु, पढाइसँगै केही गर्नेछु, तपाईँहरूलाई दुःख दिँदिनँ। त्यही आशिष र बुबाको भरोसालाई झोला बोकेर आरती सहरतिर लागि। कलेज सुरु भयो, नयाँ सहर, नयाँ साथी, तर पुराना सपनाहरू। कहिले टिफिन समयमा घर सम्झेर आँखा रसाउँथ्यो, कहिले पढ्न बसेको रातभर बुबाको मुस्कान सम्झेर ऊर्जा थपिन्थ्यो। सस्तो डेराको कोठा, घाम छिर्ने झ्याल र पर्खालको ओछ्यानमा बसेर बनाइएका कति योजनाहरू थिए उनीको। पढाइ, जागिर र बुबाको थकित अनुहारमा एक दिन गर्व देख्ने सपना। कलेज सकिएको वर्ष आरतीले सरकारी सेवा परीक्षामा फारम भरिन्। दिनभरि पढाइ, बेलुका घरको काम, राति अभ्यास। उनको मनभित्र अनेक थरी डर र आशाहरूको हुरी चलिरहेको थियो। फारम भरेपछि पहिलोचोटि उनले आफ्नै सपना छुन खोजेकी थिइन्। सहरको एउटा साँघुरो डेरामा बस्दै आएकी आरतीले पढाइको पहिलो प्राथमिकता दिएकी थिइन् जीवनमा।
बिस्तारामाथि किताबको थुप्रो, गाउँबाट बुबाले कहिलेकाहीँ ल्याउने गुन्द्रुक खुर्सानीको अचार र गाउँको माटोको गन्धले उनलाई आफ्नो बाटो सम्झाउँथ्यो। बिहानको पख 4 बजे उठेर पढ्न सुरु गर्थिन्। अब के गर्ने भन्ने प्रश्नले उनलाई सधैँ पछ्याइरहन्थ्यो। तर जब बुबाको चप्पल लगाएको खुट्टा, मिहिनेतले कालो परेको हात र थकित आँखा सम्झिन्थिन्, अनि एउटी छोरी मान्छेले केही गर्न सक्दिन भन्ने समाजको त्यो भनाइ सोचाइ सम्झिन्थिन्। त्यही थकानमा उनले आफ्नो शक्ति भेट्थिन्। कहिले पैसाको लागि काम गर्नुपर्ने, कहिले फर्म भर्ने पैसा समेत नहुनु। तर आरतीको सङ्घर्षमा बुबाको भरोसा सधैँ सँगै हुन्थ्यो। बुबा टाढाबाट फोनमा भन्थे, हामी त दुःखकै लागि जन्मिएका हौँ, तर तिमी अब कर्मको लागि जन्मिए जस्तै लाग्छ। यी शब्दहरू आरतीका लागि मन्त्र जस्तै बनिसकेका थिए।
उनले धेरै कुरा त्यागेकी थिइन्, साथीहरूको रमाइलो गफ, घुमघाम, तर उनले जुन किताब अँगालिरहेकी थिइन् त्यो किताबभित्र बुबाको सपना लुकेको थियो। दिउँसो लाइब्रेरी, बेलुका कोचिङ क्लास अनि रातभरको पढाइ, दिन र रातको फरक मेटिएको थियो उसकै कोठामा। संसारलाई जित्ने सपना बोकेकी थिए, तर पहिलो जित त बुबाको भरपर्दो छोरी बन्ने थियो। गाउँलेहरू गुनासो गर्थे, के यस्तो पनि छोरी हो, सहर सहर घुम्दै कस्तो चाल, न त बिहे न त कामकाज। कसैले त खुल्ला छातीले भन्दै हिँड्थे, बुढाले छोरी बिगारियो। तर आरती चुप थिए। उसका लागि यी आवाजहरू त्यस्ता थिए जुन किताबमा पल्टाउँदा लाग्ने आवाज जत्तिकै सामान्य भइसकेका थिए। सहरको साँघुरो कोठामा उसको संसार किताब र झोलाभित्रको कलममा सीमित थियो। उनले कहिलेकाहीँ खाना छुट्याइन्, टिचिङका साना काम गरिन् पढाइ खर्च जुटाउन। गाउँबाट आएको चामल, थोत्रो मोबाइल र बाबाले पुरानै झोलामा हालेर पठाएको साना साना सामग्री, त्यही हो उसका जीवनका साधन। तर ती कुराभित्र थियो बुबाको माया, आशीर्वाद अनि उनको सङ्घर्षको ऊर्जा। जब परीक्षा सकियो त्यो दिन ऊ धेरै ढिला फर्किन्। कोठामा आएर चुपचाप बिछौनामा पल्टिन्। आँखा बन्द गर्दा बुबाको हात समाएर स्कुल गएको पहिलो दिन सम्झिन्। रिजल्ट नआउन्जेल हरेक बिहान उनले फोन घुमाउँथिन्, हेर्थिन्, एसएमएस आएको छ कि भनेर मन थामेर लोकसेवा आयोगको साइट खोलेर रिफ्रेस गर्थिन्। रातभर निन्द्रा हरायो। बिहान हरेक चिया पसलमा परिणामको चर्चा सुनिन्थ्यो। साथीहरूले फोन गरेर सोध्थे, आयो त नाम? तर ऊ चुप बस्ती मुस्कुराएर भन्थे, पर्खिरहेको छु।
त्यो दिन बिहान वेबसाइट खोलिन्। स्क्रोल गर्दै जाँदा एक्कासी उनको नाम देखियो, आरती अधिकृत तहमा छनौट। त्यो शब्द देख्ने बित्तिकै उनको आँखामा बाबाको थकित अनुहार तैरिरहेको थियो। आमाको चिउँडोमा जमेको पसिनाको थोपा सम्झिएकी थिइन्। गाउँभरि एक कानले सुनेका कुरा अर्को कानमा पुग्ने धेरै समय लागेन। केही बेरमै आरतीको नाम हावासँगै गाउँका आँगन आँगन फैलिसकेको थियो। गाउँ सन्नाटा भयो। गुनासो गर्नेहरूलाई अब शब्द भेटिएन। छोरी भएर पनि देशको सेवा गर्छे रे भनेर चुपचाप हेरिरहे। न त गाउँलेहरूले सोचेका थिए, न त आफैले कल्पना गरेकी थिइन्। आफ्ना दुःख देखाएर होइन, कर्म देखाएर नाम बनाउने छोरीले देश सेवा गर्ने मौका पाई। आमा रातभर खुसीले रोइन् चुपचाप। बाबाले पहिलो पटक छाती फुल्याएर भने, म आरतीको बाबा हुँ। त्यो दिन गाउँकै सबैभन्दा ठुलो मान्छे आरतीकी आमा थिइन् र सबैभन्दा गर्विलो नजर बुवाको थियो र भने, म आरतीको बाबा हुँ। सरकारी नतिजा आएको केही दिनपछि आरतीलाई नियुक्ति पत्र आयो। तपाईँलाई अधिकृत तहमा नियुक्त गरिएको छ, कृपया तोकिएको मितिमा कार्यालयमा हाजिर हुनुहोस्। त्यो पत्रलाई उनले अनेक पटक पढिन्। आँखा रसाए पनि मनमनै सोचिन्, यो पत्र मैले होइन, बुबाले कमाएका हुन्। बुबालाई फोन गरिन्, बाबा अफिस जानुपर्ने भयो, म पहिलो पटक अफिस जाँदैछु। फोनको अर्को छेउबाट केही क्षण आवाज आएन अनि बुबाले बिस्तारै भने, अब त म तिमीलाई शुभकामना दिने भन्दा बाहेक केही बाँकी छैन, तर आज मेरो सपना अफिस जाँदैछ। त्यो दिन आरतीले झोलाभित्र बुबाले कहिल्यै छुटाउन नहुने भनेका कलम राखिन्। आमाले बनाइदिएको अचार र खुर्सानीको सानो डब्बी पनि थियो, जसले हरेक चपाईमा गाउँको स्वाद दिन्थ्यो। अफिसको गेटमा उभिँदा ऊ कुनै सपना जस्तै लाग्थ्यो। सरल पहिरन, अनुहारमा आत्मविश्वास अनि कपाल पछाडि बाँधिएको। हाजिर किताबमा हस्ताक्षर गर्दा उसको हात थरथर कापेको थियो, किनभने त्यो हस्ताक्षर ऊ स्वयंले होइन, बुबाको दुःखले बनाएको थियो। काम सुरु भयो। फाइल पल्टाउँदा उनलाई कहिले स्कुलको झोला सम्झिन्थिन्, कहिले कलेजको सानो कोठा। तर अब ऊ त्यही सरकारी सेवा दिने थलोमा थिए, जहाँ कहिले सोच्न नसकेको भविष्य उभिएको थियो। एक महिनापछि ऊ गाउँ फर्की। आमाले भान्साको ढोका उघारेर हेरिन्, छोरी अफिसको ड्रेसमा थिई। बुबाले परबाट हेरे अनि हाँसे। त्यो हाँसोमा गर्व, पीडा र सन्तोष सबै मिसिएको थियो। आरती दौडेर गइन्, बुबाको हात समाइन्। बाबा, अब म तपाईँलाई काम गर्न दिँदिनँ। अब तपाईँलाई हरेक बिहान आरामको चिया पिउनुहोस्, किनभने अब तपाईँको छोरी काममा लागिसकेकी। त्यो दिन गाउँको हावा फरक थियो। सडकमा आरतीको नाम लिने शैली बदलिएको थियो। पहिले घुम्ने छोरी भनेर भन्नेहरू अब देश सेवा गर्ने छोरी भन्थे। केही वर्षपछि विवाहको कुरा चलियो। छोरीको जागिर, पढाइ, संस्कार सबै देखेर एउटा सही परिवारबाट प्रस्ताव आयो। बाबा आमाले उत्साहपूर्वक स्वीकारे। विवाहको दिन बाबाले झोलामा केही पुराना चिठी, केही नोटबुक र एउटा सानो डायरी राखेर आरतीलाई दिएर भने, छोरी, अब त तेरो घर त्यहीँ हो, कर्म घर। त्यो दिन आरतीको आँखामा आँसु आयो, तर ओठमा मुस्काइरहेका थिए।
उनले भनिन्, बाबा, मेरो कर्म घर त त्यहाँ हो जहाँ म मिहिनेत गर्छु, सपना बुन्छु। त्यो यो आँगन होस् कि पराई घर, कर्म घर म आफैलाई बनाउँछु मेरो सपनाले, आत्मबलले। बाबा चुप लागे, तर आँखाले सबै थोक बोले। त्यो गर्व, त्यो पीडा, त्यो माया शब्दभन्दा बलियो। अन्त्य होइन, अर्को सुरुवात। आरती अब विवाहपछि पनि जागिर गर्छिन्, समाजसेवा, बालिका शिक्षा, महिला सशक्तिकरणमा काम गर्छिन्। घरमा सासू ससुरा श्रीमान सबैको समर्थन पाउँछिन्। बाबा भने कहिलेकाहीँ त्यो सानो डायरी पल्टाउँछन्, त्यही डायरीमा जसमा आरतीले लेखेकी थिइन्, म अफिस जाने मान्छे बन्छु। कर्म घर के हो? त्यो पराइको घर होइन, त्यो सपनाको घर हो जहाँ छोरी आफ्नो आत्मबललाई इँटाले जस्तो दुःख थुपारेर, इमान्दारीको गाह्रो लगाएर र मिहिनेतको छानो ओढेर बनाउँछिन् एउटा नयाँ संसार। त्यही संसार, त्यही घर, कर्म घर। कहिलेकाहीँ घर बनाउने इँटा, ढोका वा छाना हुँदैन, त्यो आत्मबल, सपना र सङ्घर्षले बनिन्छ। कर्म घर भन्नाले केवल एउटा ठेगाना होइन, त्यो हो जहाँ हामी कर्म गर्छौँ, जहाँ हामीले आफूलाई चिनाउँछौँ र जहाँ हामीले आफ्नो अस्तित्व बनाउँछौँ। यो कथा एउटा छोरीको मात्र होइन, हाम्रै छेउछाउमा रहेका ती सबै आवाजविहीन सपना बोकेका छोरीहरूको हो। यो आवाज हो परिवर्तनको, आत्मनिर्भरता र साहसको। कर्म घर अनन्त त्यो ठाउँ हो जहाँ सपनाले बास गर्छन् र आत्मबलले।
जब दुई मनको समझदारी मिल्छ, घर केवल इँटा र भित्ताले होइन, माया र सपनाले गढिन्छ। जीवन सजावट होइन, जीवनमा समझदारी हो, जहाँ श्रीमान श्रीमती सँगसँगै हात समातेर यात्रा गर्छन्। कर्म घर त्यही यात्रा हो जहाँ प्रेमको पथले अगाडि बढाउँछ। आरतीको नयाँ हिम्मत, नयाँ सोच र नयाँ सुरुवातसँग विवाहको दोस्रो दिन थियो। बिहानदेखि बेलुकीसम्म आफन्तहरूको ओहोरदोहोर, टीका टालो, आशिष र चिनजानले घर रमाइलो गुन्जिरहेको थियो। एकछिन फुर्सदको समय पाइएको थिएन। साँझ पख सबै रीतिरिवाज सकिएपछि सँगै बसेर खाना खाइयो। थकाइले शरीर गल्न थालिसकेको थियो। राति पख जब सबै आफ्नो कोठातिर लाग्न थाले, आरती पनि बिस्तारै बेडसम्म आइपुगी। थकित अनुहार, अल्छी चाल र मनमा मिश्रित खुसी। थकाइ बोकेर उसले सिरानीमा टाउको राखी। आरतीले झ्याल खोलेर आकाश हेरिन्। तारा टल्किरहेका थिए, तर शून्यता झैँ लाग्थ्यो। मनभित्र कता कता उदासी पोखिँदै थिए। आरतीको मन बाल्यपनदेखि बाबा आमाको काख, आँगन, साथी सङ्गी, पढाइ, गाउँ घरदेखि कर्म घरको यात्रा समाएर रोकियो।
आज पनि मन कता कता उड्छ, बाबाको आँगनमा, आमाको काखमा, तर जीवनले सिकाउँछ, उड्न होइन, उक्लनु पर्छ। आफ्नै आँसु पुस्दै मुस्कान छर्ने कला सिक्दैछु। म आज अरूका लागि बलियो बनेको छु, ताकि भोलिका दिनमा कोही एउटी छोरी पनि आफ्नो सपना मारेर नरोओस्। संसारले मलाई बुहारी भनिरहेछ, श्रीमती भनिरहेछ, तर मेरो आत्माले भने मलाई भन्न छ, म आरती हुँ, जसको आत्मा आफू र अरूका सपनाको रेखा कोर्ने आँट छ। यी त जीवनका अध्यायहरू हुन्, तर मेरो कथा आफै लेखिरहेको छु, गर्वले, आशाले, कर्मले। त्यो सम्झिन नसकिँदै आरतीको आँखाबाट एक थोप आँसु खस्यो, तर आँसु कमजोरीको थिएन, त्यो आँसु सङ्कल्पको थियो। नयाँ बिहानका लागि नयाँ यात्रा सुरु गर्न तयार आरतीको आँसु। म सोच्थेँ विवाहपछि जीवन सकिन्छ, तर आज मलाई लाग्छ विवाहले नयाँ जीवन सुरु भएको छ। त्यतिकैमा आरतीको श्रीमान आए। आरतीलाई हेरेर मुस्कुराउँदै भने, तिमीलाई यी सम्पूर्ण गहना, यो साडी अनि तिम्रो सरल मुस्कानले झन् सुन्दर बनाएको छ। साँच्ची तिमी आज कतिसम्म राम्री देखिएको छौ भन्ने शब्द भन्ने गाह्रो भइरहेको छ। आरती हल्का हाँसिन्। पहिले लाग्थ्यो बुहारी घर सम्हाल्ने हो, तर आज बुझेँ बुहारी त घर बनाउने शक्ति हो। आरती सम्झिन्छ। आरतीको श्रीमानले भने, आरती, म तिमीमा एउटा शक्ति देख्छु। तिमी केवल मेरो श्रीमती मात्र होइनौ, तिमी मेरो प्राण हो। हामी दुवैले मिलेर कर्म घरलाई साँचो अर्थ दिनुपर्छ। अनि आरती पनि मन्द मुस्कानले भनिन्, साथी भन्ने बाचा गरेर आएको थिएँ, आज म तिमीलाई भन्छु, म पनि तिमीलाई यात्रामा साथ दिनेछु, सपना पुरा गर्न सँगै लड्नेछु। त्यो रात उनीहरूले जीवनका अनगिन्ती सपना बुने, भविष्यको रङ्गीन चित्रहरू एकअर्कासँग बाँड्दै, सँगै हाँस्दै, कहिले गम्भीर हुँदै कहिले लजाउँदै उनीहरूको नयाँ यात्राको योजना बनाए। सबै कुरा कति सरल थियो, कति गहिरो। न त कुनै तामझाम थियो, न कुनै बनावटीपन, केवल दुई मनबीचको निस्वार्थ आत्मीयता मात्र थियो। बिस्तारै कुराकानीको मिठासले उनीहरूलाई निन्द्राको आङमा बिसायो। कहिले सुतिएछ आफैलाई थाहा भएन। बिहान जब आरती न्यानो घामका झुल्कासँगै निन्द्रा बिसाएर उठिन्, उनको मुहारमा नयाँ जीवनको मिठास मिसिएको उज्यालो चम्किरहेको थियो। तर त्यो उज्यालो मुस्कानभित्र कतै गहिरो भावना पनि लुकेका थिए। सिरानीमा टाउको अडाउँदै उनीले बाबाआमाको याद गरिन्। आफ्नो पुरानो घर बिर्सन नसक्ने मायाका पलहरू र बाबाआमाको काख सम्झिँदा आरती केही छिन मौन भइन्। नयाँ सुरुवातको मिठास र पुराना यादहरूको मधुर पिरले उनलाई सजिलै भावुक बनाइदियो। आरती बाबा आमालाई फोन गरिन्। हेलो बाबा। आरतीको आवाज भिजेको थियो। अरे छोरी, कस्तो छिस्? धेरै दिनपछि फोन गरिस्। बाबाको आवाज बडो ममता थियो। आमाले पनि पछाडिबाट सोधिन्, आरती कस्तो भइस् नि बाबु? आरती क्षणभर बोल्न सकिन, हृदय भरेर आयो। उसले सास तानेर भनी, बाबा आमा, म तपाईँहरूलाई धेरै सम्झिरहेको छु। यहाँ त सारा जिम्मेवारी नयाँ संसार हो, तर मन त अझै त्यही पुरानो घरको ढोकामै अड्किन्छ। बाबाले गभरीको स्वर भने, छोरी तिमी खुसी भए पुग्यो।
हामी तिमीलाई सम्झन्छौँ। घर त तिमी बिना सुनसान भइसकेको छ। तेरो कोठा हेऱ्यो भने लाग्छ तिमी अहिले नै दौडिँदै आइहाल्छौ कि जस्तो। आमाले पनि रुँदै भनिन्, भान्सा घरले तिम्रो गन्ध खोज्छ बाबु। कहिलेकाहीँ त तिमीले बनाउने त्यो चिया र त्यो गफ याद आउँछ। घर तिम्रो पर्खाइले भरिएको छ। आरती अब रोक्न सकिन, आँसु ओइरिए। आरतीले भनिन्, म तपाईँहरूकै आशीर्वादले अगाडि बढ्दैछु बाबा आमा। छोरी टाढा छे तर हरेक कर्ममा तपाईँहरूकै शिक्षा जिउँदैछ। फोनको अर्को छेउबाट बाबाको स्वर आयो, हामी तिमी माथि गर्व गर्छौँ छोरी, जहाँ पुगेकी छेस् आफ्नो अस्तित्व कहिले हराउन नदिनु। हाम्रो माया तिमीलाई हरेक पाइलामा साथ दिनेछ। फोन सकिँदा आरतीको मन अझ बलियो बन्यो। ऊ थाहा पाउँथिन्, माइतीको माया बिर्सेर होइन, सम्झेर नयाँ संसार बनाउनुपर्छ। फोन राखेपछि आरती केही बेर निशब्द भइन्। मनभरि बाबा आमाको मायाले रसाएको थियो। आकाश निलो थियो, तर उनको आँखाभित्र एउटा रङ्गिन इन्द्रेणी बनेको थियो। चुपचाप आफूभित्र गहिरिएर ऊ आफैसँग बिस्तारै भन्थिन्, छोरीहरू घर सिँगार्न मात्र होइनन्, समाज बदल्न जन्मिन्छन्। कर्म घर बाउने हातहरू हुन् छोरीहरू। त्यही भन्दा आरती हल्का मुस्कुराइन्। आफ्ना बाबा आमालाई सम्झिँदै मनमनै दृढ कसम खाइन्, आफूले बनाउने नयाँ घरमा सधैँ माया र समझदारी र सम्मानको पर्खाल ठडाउनेछु। र यही समझदारी नै कर्म घरको जरो हो। फोनमा बाबा आमासँग बोलेपछि आरतीको मन केही हलुका भयो। नयाँ घर, नयाँ सम्बन्ध, नयाँ जिम्मेवारी आत्मसात गर्दै उनले दिनको थलानी गरिन्। त्यो दिन बिहानदेखि नै विभिन्न आफन्तहरू आउँदै गए। सबैको अनुहारमा खुसी र आशीर्वाद स्नेह देखिन्थ्यो। आरती कहिले भान्सामा सघाइन्, कहिले पाहुनाहरूलाई पानी चिया पस्किन दौडिन्। बीचबीचमा श्रीमानको मायालु हेराइले थाकेको मनमा ऊर्जा थप्थ्यो। दिनभर घरभरि रमाइलो माहौल थियो। कसैले गीत गाइरहेका थिए, कसैले पुराना घटना सम्झँदै हाँसिरहेका थिए। आरती आफै पनि मनमनै भन्थिन्, जिन्दगी यस्तै मिठासले भरियोस्। यसरी आफ्ना हातहरूले घरलाई सजाउँदै मुस्कान बाँड्दै दिन बिस्तारै ओझेलिन थाल्यो। साँझ परेपछि फेरि सबै आफन्तहरू आफ्ना आफ्ना घर फर्किए। घर अलि सुनसान जस्तै भयो। आरती र श्रीमान एकछिन छतमा बसे। विवाहको तेस्रो रात पहिले जस्तो होइन, अब अझ बढी आत्मीयता मिसिएको थियो। अब उनीहरू एकअर्कामा अनुहार मात्र होइन, मनका भावनाहरू पनि पढ्न थालेका थिए। आरती हलुका थकाइले थचक्क बेडमा बसिन्। श्रीमान नजिक आएर सोधे, थाक्यौ? आरती मुस्कुराउँदै भनिन्, हो, तर खुसीका थकान हो यो। त्यसपछि दुवै चुपचाप एउटै सिरानीमा टाउको राखेर भविष्यका सपनाहरू बुनिरहे। बाहिर आकाशमा जुन टल्किरहेको थियो, भित्र दुई मुटुहरू मौनताका एक अर्काको स्पन्द महसुस गर्दै थिए। त्यस तेस्रो रात सम्बन्धले अझ बलियो बन्धनको स्पर्श भयो। भोलिको जीवनसँगै सम्हाल्ने बाचा मनमा नै फेरि दोहोरिरहेको रात थियो। नवजोडी भन्दै थिए, सम्बन्ध गहना होइन, समर्पण हो। हात समाउँदै जिन्दगी सँगै बाँच्ने हो। म सजावट होइन, म शक्ति बन्न चाहन्छु। म तिमीसँग कर्म घरमा सँगै जिन्दगी बिताउन चाहन्छु। हो जीवनको नयाँ अध्याय, जहाँ समझदारी, साथ र सम्मानको कथाले बुनिन्छ। त्यस रात कर्मघर साँच्चै घर बन्यो, जहाँ मात्र इँटा र ढुङ्गा होइन, सपना र समझदारीले गाडिएको थियो। ऊ आफूसँग बिस्तारै भन्थिन्, छोरीहरू पढेर अर्काको घर गइन्छ भनेर होच्याउनेहरूले सुन्नेछन्। छोरीहरू घर सिँगार्न मात्र होइनन्, समाज बदल्न जन्मिन्छन्। म अब केवल छोरी होइन, एउटा उज्यालो बन्नेछु जसले धेरै घरहरू विश्वासको प्रकाश फैलाउनेछु। त्यही मुस्कानसँगै आरतीको कथा एउटा नयाँ यात्रातिर मोडिन्छ, जहाँ हरेक छोरी जो कहिले नबुझिएकी थिइन्, आज आफ्नै कर्मले बोल्न थाल्छिन्। कर्म घर जहाँ छोरी हुनु कमजोर होइन, गौरव हो। छोरी जन्मनु कुनै सानो भाग्य होइन, त्यो त भविष्य रच्ने वरदान हो। छोरीहरू जब कर्ममा लाग्छन् तब घर मात्र होइन, समाज उज्यालो हुन्छ। सम्झनुहोस्, छोरीहरू गहना होइनन्, उज्यालो हुन्। कर्म घर अब केवल एक घर होइन, एउटा विश्वास हो। आरतीको जस्तो समझदारी श्रीमान र बाबा आमाको जस्तो प्रेम, यी सबैले संसारका हरेक घरलाई कर्मको मन्दिर बनाउन सक्छ। जब घरमा प्रेमसँगै सम्मान पलाउँछ, त्यसबेला मात्र घर घर हुँदैन, त्यो कर्म घर बन्छ। जहाँ नाताहरू बोझ होइन, आशीर्वाद जस्तै लाग्छ। जहाँ सपनाहरू हराउँदै होइन, मुस्कुराउँदै फुल्न थाल्छन्। जहाँ दुःखमा सहारा र खुसीमा सँगै हाँसो हुन्छ। जहाँ एक अर्काको गल्तीमा दोष होइन, सुधार खोजिन्छ। जहाँ सानो सफलतामा पनि गर्व गरिन्छ र असफलतामा पनि अँगालो हालिन्छ। त्यही त हो साँचो कर्म घर, जहाँ चुपचाप कोरिएका सपनाहरू एक दिन गर्वले फुल्छन्, जहाँ माया र विश्वासले बनाएको सम्बन्ध सधैँ बलियो रहन्छ। त्यसैले घरलाई केवल बस्ने ठाउँ नबनाऊ, घरलाई कर्म घर बनाऊ। यदि तपाईँलाई यस्ता आत्मस्पर्शी कथा मनपर्छ भने हाम्रो कल्पनाको कथा घर च्यानलमा आउने आगामी कथाहरू पनि पक्कै मन पर्नेछ। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र कमेन्ट गरेर आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोस्। तपाईँको एउटा सानो साथले हामी अझ प्रेरित बन्नेछौँ। अझ मिठा कथाहरू तपाईँका लागि ल्याउन मद्दत गर्छ हामीलाई। हाम्रो कथा यात्रामा सँगै हिँड्नुभयो भने हामी सधैँ तपाईँको मन छुने कथा सुनाइरहनेछौँ, जहाँ भावना कथा बन्छन् र कथा जीवन बन्छ। धन्यवाद साथीहरू, तपाईँहरूलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनुहोस्। यस्तै प्रेरणादायी कथाका लागि हाम्रो च्यानल कल्पना कथाकारलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँ अर्को कथामा, तबसम्मका लागि धन्यवाद, नमस्कार।